हजुर सर,
के झुन्डाउनु भयो यो हजुर, के हो यो?
यो मिरर हो। पहिला सुरु चाहिँ पेट्रोल हाल्न जाऊँ होइन, त्यसपछि अरू कुरा गरौँला।
एउटा इम्पोर्टेन्ट नोटिस होइन सबैजनालाई, मेरो चाहिँ म्याभिक एयरको ड्रोन छ अनि रिमोट बिग्रेको छ। त्यही भएर इफ हजुरको कसैको यहाँ म्याभिक एयर भएर ड्रोन क्र्यास भएको छ अरे अनि रिमोट मात्रै मलाई कन्ट्याक्ट गर्नु, अरू हजुरहरू कसैले ल्याइदिन सक्नुहुन्छ भनेपछि पनि कन्ट्याक्ट गर्नु होला।
रिमोटमा त छ भने चाहिँ
त्यही हो ल भाइ, राम्रोसँग जाऊ।
ल हुन्छ।
अब हात मिलाउन अब।
ल ल ल ब्रदर है, ल राम्रोसँग पुग्नु जानु, पुगेपछि फोन गर्नु है। ल ल ल गएँ, फेरि भेट्नुपर्छ। राइट, ल दाइ बाई बाई। म हाइवेमा निस्केँ होइन। बाई बाई तानसेन, फेरि अर्को वर्ष भेट्नुपर्छ होइन। सो सबैजनालाई thank you so much. Oh my ल, जिन्दगीमा अनुभव गर्न पाइयो। अनि बाइक साइक दाइको रिमोटको कुरा गर्दै हुनुहुन्थ्यो, कोहीसँग छ भने चाहिँ मलाई डिएम गर्दा नि हुन्छ, डाइरेक्ट दाइले डिएम गर्दा नि हुन्छ। दाइको च्यानल पनि सब्सक्राइब गर्नु होला, अति नै बवाल बवाल कन्टेन्टहरू हुन्छ होइन। सो अरू भन्नु त्यस्तै हो। होप तपाईँहरूले भिडियो इन्जोय गरेर राख्नु भएको छ होला। 50K hit गर्नुपर्छ गाइज। बिस्तारै बिस्तारै चिल पारामा जाने हो। अहिले चाहिँ 1 बजिसक्यो है, घाम लागिरहेछ, राम्रो मौसम छ, पानीको डर छैन पानी पर्छ भन्ने होइन। सो आनन्दले जाने हो। पेट्रोल पनि हालियो बाइकमा होइन, सबै कुरा भयो।
If we try to believe in anything greater than a miracle, it wouldn't be this difficult. If we try to be a negative bull, yeah, we could be taking control, yeah. If we try to believe in anything greater than a miracle, it wouldn't be this difficult. If we try to be a negative bull, yeah, we could be taking control, yeah. A negative bull, yeah, we could be taking control, yeah. A negative bull, yeah, we could be taking control, yeah. A negative bull, yeah, we could be taking control, yeah. A negative bull, yeah, we could be taking control.
Ramdi आउन अझै 6 किलोमिटर छ है। म त बिस्तारै बिस्तारै हिँडिरहेको छु। खाना खाएर आएर चाहिँ अल्छी लाग्छ बाइक चलाउन चाहिँ, निन्द्रा लागेको जस्तो भयो, बट केही छैन, बिस्तारै बिस्तारै। अब 100 किलोमिटर छ पोखरा पुग्नलाई चाहिँ। ढुक्क जाने हो, केही छैन होइन। सो तपाईँहरू पनि इन्जोय गर्नु होला राइड। जस रमाइलो भयो पाल्पामा चाहिँ होइन, सोचेको भन्दा पनि पाल्पामा नै राइड गरेर यसो रमाइलो भयो। अब चाहिँ फेरि फेरि हाम्रो खतरा खतरा राइडहरू आइ नै राख्छ, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। So keep loving, keep supporting सबैजनालाई। एक्लै स्लो राइड होइन, आउने बेला झ्याउ लागेको थियो लास्ट, जाने बेला पनि झ्याउ लागिरहेको छ, तर के गर्नु झ्याउ लाग्ने, घर त जानु परिगयो। म काली गण्डकीको पुलनिर आइसकेँ होइन। ओ my lord, बाबा ल्यार, अझ टन्नै जानु हिँड्नु छ यार म है, धेरै नभुलौँ। अझ टन्नै बाटो हिँड्नु सक्यो म। ए यार, अब बल्ल राम्रो बाटो भ्याइयो, अब नराम्रो बाटो सुरु हुन्छ अब, कचडाबाट कचडा। त्यो एउटा गाडी फसेछ क्या हो, मामफुरी। ओ हो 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 हो, गाडी फसेछ नि त हो। हाइट, यस्तै हो, के गर्नु, पहिरो गइरहेको छ बाटोतिर होइन, आफू होसियार भएर हिँड्नुपर्छ। अब हाइवे राइड गर्दा सेफ्टी गियरहरू, तपाईँको सेफ्टी गियरहरू युज गर्नु होला होइन। 8-10 हजारमा जस राम्रै खालको ज्याकेटहरू आउँछ। तपाईँको राइड हिँड्ने बेलामा चाहिँ एकचोटि मजाले बाइकहरू वर्कसपमा देखाएर होइन, डिस्प्लेहरू चेन्ज गर्नुपर्छ भने चेन्ज गरेर हिँड्नुपर्छ, पेट्रोलहरू मजाले चेक गरेर। सो तपाईँलाई चाहिँ बाटोमा दुःख नपरोस् होइन, सो त्यसरी हिँड्नुपर्छ। फेरि बाटोमा अब एक्लै हिँड्यो, तपाईँको बाइक बिग्रियो यताउता गऱ्यो भने त तनावै हुन्छ एक्लैलाई त होइन, कहाँ जानु होइन, थाहा नभएको ठाउँमा। सो सबै पहिल्यै व्यवस्था गरेर आफू हिँड्नुपर्छ। सो अनि अर्को कुरा चाहिँ सबैभन्दा हिँड्ने बेलामा चाहिँ राइड सेभ गर्ने होइन। अब आफ्नो ठाउँमा आफू कुदाए जस्तो हुन्न, हाइवे हिँड्दा चाहिँ बिस्तारै बिस्तारै आफूले कतिमा सकिन्छ त्यतिमा आनन्दले रोक्दै रोक्दै हिँडे पनि हुन्छ, त्यही हो।
I'm not the girl that I used to be. Sometimes I'm more than words. I'm beyond what I once was. I don't believe in love, hey, hey. If I want something, I got it, hey, hey. Oh baby, I don't need love me, hey, hey. 'Cause I love, I cannot buy it. Wasn't real, wasn't real with you, boy. Real, wasn't real with you, boy. You won't give me too much.
Hello, कुनै कुनाबाट चलाऊ ल, कुनै कुनाबाट। होडा खुट्टा दुख्यो यार राख्दा राख्दै, स्पिड चलाउन नि मन लागेन कि झ्याउ लाग्यो कि। म चाहिँ स्याङ्जा वालिङ आइपुगेँ है। खुट्टा त होडा दुखेछ यार, त्यस्तोमा राखिराखेँ कि धुलो त के भन्ने बाटोमा कति हो कति हो है। ए तनाव औडा धुलो उडाउने यो गाडीहरूले, बाटो पनि त्यस्तै छ है, धुलै धुलो। अब चाहिँ यहाँबाट 1-1.5 घन्टामा म पोखरा पुगि नै हाल्छु। बिस्तारै बिस्तारै जाने हो, केहीको हतार छैन होइन, आनन्दले। हिजोबाट आजसम्म चाहिँ हामी 231 किलोमिटर राइड गरिसक्यो है। सो अझै बाँकी छ 50-60 किलोमिटर त।
I'm not the girl that I used to be. Sometimes I'm more than words. I'm beyond what I once was. I don't believe in love, hey, hey. If I want something.
हजुर सर,
के के झुन्डाउनु भयो योहरू, के भयो यो?
यो मिरर हो, मिरर हो सर।
है पछि थप गरे हो क्या योहरू सबै?
यो त पाइन्छ नि सर, यो त पाइन्न र?
डकुमेन्ट ल्याउनु भयो, ल्याउनु भयो डकुमेन्ट?
हजुर हजुर, डकुमेन्ट ब्यागमा छ, निकालौँ।
हजुर,
अब साइड लाग्छ है पहिला है, लिनुहोस् सर।
यो पछि जोड्नु भयो क्या तपाईँले होइन?
हजुर सर,
यो पछि जोड्नु भयो क्या?
यस्तो सर, हर त्यस्तो गाह्रो हुन्छ भने निकालिदिन्छु अब।
किन्नर थिएन नि योहरू, यो मिररहरू त्यस्तो त पाउँदैन नि। लिएर आएको
ल के भयो मेरो? ए तनाव यार, एकछिन ल। हजुर सर, सर के भयो र मेरो?
के हाल्नु त उसको ह्यान्डलको त उसमा त्यो हालेको
अघि पछि त केही भन्नु भएन, यही बाटो अस्ति जाँदा पनि केही भन्नु भएन। सर मेरो किन होस् खास भनिदिनुहोस् न सरलाई। अनि
त्यो मोडिफाई जस्तो भयो क्या तपाईँको, त्योहरू हालेको भएर त्यो भएर।
बाइक यहीँ ल्याउँ सर, बाइक यहीँ ल्याऊँ।
हजुर, बाइक ल्याउनु, बाइक तपाईँले ल्याउनु, ल्याउने ल्याउँछ।
पोखरामा खै यत्रो केही गर्नु भएन, बाइक यहीँ लिएर आउँछु भनेपछि है त, म यहीँ लिएर आउँछु। सर मोडिफाई भयो भन्नुहुन्छ, केही मोडिफाई छैन। यो ननिकाले, यो निकाले पो फाइन हो बल्ल यो हालेपछि त मैले खोलेको हिँडेको छैन एक वर्ष।
कति पढ्नु भएको छ त?
हजुर सर, म 12 सर।
कति पढ्नु भएको छ? 12।
हजुर सर,
यो NS 200 होइन?
हजुर सर,
NS 200 को कुन कुन पार्ट पुर्छ, कुन कुन सामान राख्दाखेरि उपयुक्त हो त, कुन ठाउँमा कहाँ राख्दाखेरि इन्जिनियरले चेक जाँच गरेर बनाएर पास भएर आएको मोटरसाइकल होइन?
हो सर, हो एकदम एकदम।
अनि त्यो तपाईँले आफू खुसी यस्तो हाल्न मिल्छ?
ल
पढे लेखेको मान्छे तपाईँ एउटा लाइसेन्स होल्डर मान्छे हुनुहुन्छ, अरूले भन्नै पर्दैन।
हजुर हजुर हजुर
तपाईँले जुन बाइक सोरुमबाट किन्नुभयो त्यसमा तपाईँले अरू केही यताउता एक्सचेन्ज गर्नुहुन्छ भने तपाईँ कि त यातायातबाट गएर स्वीकृति लिन पर्यो।
हजुर
तपाईँलाई आफै लाइसेन्स होल्डर मान्छे थाहा हुनुपर्छ, थाहा हुन्छ।
हजुर सर, हजुर हजुर हजुर।
त्यो चाहिँ लेखिदिँदाखेरि तपाईँले सबै पढेर गरेर लेखिदिनु।
म अब निकालिदिनु सर, पोखरा जानु लाग्यो भने।
यसको अहिले जरिमा काट्नु है
ए सर यत्तिको लागि पनि होइन सर, अब निकालिदिन्छु म।
हो यतिको।
नभए तपाईँहरू नि आफै निकालिदिनुहोस्, राखिदिनुहोस् न त यो।
हाल्ने भएर छ, यसरी पनि त मिल्दैन होइन। ल ठिक छ, जरिमा काटेर धेरै मैले भनेको छैन, 500 रुपियाँ नर्मली काटेर जानु।
होइन होइन यस्तो के सर, अहिले पछि त चुच्चो भन्नु, यो त टेल त पाइन्छ नि सर।
अगाडिको चुच्चो पनि काट्नु भएको छ तपाईँले।
कति धेरै यो त ए पख्नुहोस्, ए पख्नुहोस् ल।
तपाईँको यस्तो नम्बर प्लेट राख्ने ठाउँ खोइ त?
हजुर सर,
नम्बर प्लेट राख्ने ठाउँ खोइ त? नम्बर प्लेट राख्ने ठाउँ के तपाईँ खोइ?
यहाँको
यस्तो हुन्छ नि तपाईँको,
यो पनि निकाल्न पाइन्न होइन सर, यत्रो गर्छु पख्नुहोस् ल तपाईँ।
यस्तो हुन्छ नि, त्यस्तो राख्ने खोइ त?
ए
ल जम्मा काटिदिनु। के नाम हजुरको?
कति काट्ने सर?
जम्मा 500 काटिदिन्छु कि भाइलाई टुक्राउनु ला हौ।
ए हुन्छ काटिदिनुहोस् न।
कहाँदेखि आउनुहुन्छ?
पोखरा, मधुर साहनी।
के नाम हजुरको? धुर हो होइन?
हजुर,
घरै हो यो तपाईँको कहाँ?
घर यहीँ हो होइन, पोखरा।
निसेमका।
पछि फेरि यही बाटो हिँड्दा केही भन्नुहुन्थेन?
आजबाट बल्ल सुरु भयो चेकिङ, यही सबै अब भइसक्यो।
धेरैचोटि यो बाटो कतिचोटि हिँड्ने चेकिङ हुन्थ्यो, तर यति जान दिनुहुन्थ्यो। कतै पनि वर्षौँ भयो कतै पनि केही भन्नुभएको थिएन कि, वर्षौँ भयो केही भन्नुभएको थिएन।
ग कति पो? के भएको भाइ यो? मान्छे धेरै ग कति?
ग 16 प 9985। ल हस् सर है। गाइस फाइन पर्यो। छ्या, मिररले यो अनि त्यसपछि पछाडिको टेल टाइडीले त आजसम्म हुन्छ नि, म यति धेरै ठाउँहरू घुमेँ, यो कुराहरूले कहिले पनि मलाई फाइन परिरहेको थिएन कि, कहिले पनि केही गरिरहेको थिएन होइन। अनि मैले भनेको अरू ठाउँ मलाई केही गर्नु भएन छोड्नुभयो भनेको त अरू ठाउँ याद नगर्नु भयो होला भनेर। थाहा छ 500 रुपियाँ चुन लगाइहाल्यो नि त है त। भालु पहाड हो, सो भालु पहाड आइयो। अब धेरै लाग्दैन, आधी घन्टामा म घर पुगिहाल्छु होइन। ओ my lord, आज त फाइनै काटिदियो नि त हो, 500 रुपियाँ। मैले बाइक चलाउन लगाएको हुन्छ नि, आफ्नै बाइक भएको 1.5 वर्ष जति भयो होइन। फाइन काटेको भनेको मैले 1000 रुपियाँ के, आज 500 रुपियाँ। पहिले एकचोटि चाहिँ मुस्ताङबाट आउने बेलामा चाहिँ यो मिरर नभएर 500 रुपियाँ, 1000 रुपियाँ चाहिँ मैले काटेँ है आजसम्म चाहिँ। आज चाहिँ हावा यत्तिकै हावा चाहिँ मिरर भयो अरे, अनि यो अगाडिको लिभर भयो अरे, यो लिभर गार्ड भयो अरे, अनि त्यसपछि पछाडिको टेल टाइडी गऱ्यो अरे, त्यति कुरामा काट्यो। तर यो कुरामा चाहिँ काट्न पर्ने चाहिँ चिट काट्न पर्ने जस्तो चाहिँ लाग्दैन है मलाई। त्यो कि मिररै पुरै खोलेर हिँडेँ, यो मिरर नभए चाहिँ काट्ने हो होइन, यो भएर मात्र त्यस्तो केही गर्थेन जस्तो लाग्थ्यो। कति धेरै चेकिङमा पऱ्यो, अहिलेसम्म केही पनि गर्नुभएको थिएन। मुड अनुसार हुँदो रहेछ के, अब ट्राफिक अनुसार हुँदो रहेछ यो चाहिँ चिट काट्ने चाहिँ। लाइसेन्स बिल बुक सबै ठिक थियो नि त, लाइसेन्स बिल बुक ठिक भएपछि एक सर लैदिनु भयो, अनि लाइसेन्स बिल बुक हेरेपछि यो किन भयो भन्नुभयो, यो किन भयो, अनि पछाडिको टेल टाइडी किन भयो भन्नुभयो, अनि त्यसपछि इन्जिनियरले पास गरेर जस्तो हुन्छ त्यस्तै हुनुपर्छ बाइक भन्नुभयो। त्यो एउटा कुराले चाहिँ ठिक पनि हो, एउटा कुराले यदि सानो कुराहरूमा चाहिँ चिट काटिहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ होइन। ठिक छ, अब के भन्नु, अब रुल्स is rules होइन, सबैजनालाई त्यही हो, रुल्स त फलो गर्नु पऱ्यो नि होइन। म हाम्रो सुन्दर नगर पोखरा आइसकेँ होइन, 290 किलोमिटर राइड गरिसकेछ हामीले होइन। सो बब्बाल बब्बाल, अब घर जानुपर्छ यार, फ्रेस भएर बाइक धुन जानुपर्छ। लास्ट जस्तै भएछ बाइक त, धुलै धुलो हिलै हिलो। ओ my lord, बिस्तारै बिस्तारै मजाले आयो नि, 3.5 घन्टामा चाहिँ आइँदो रहेछ है। म चाहिँ 3.5 घन्टामा चाहिँ आएँ। ओ बबाल बबाल, तपाईँहरूलाई पनि भ्लग मन पऱ्यो होला, इन्जोय गर्नुभयो होला। 500 रुपियाँ नि साइड भइहाल्यो मिररले टेल टाइडी अनि लिभर गार्डले गर्दा। सो केही छैन, कहिलेकाहीँ यस्तो कुराहरू भइरहेको छ होइन, के को तनाव लिने हो र यस्तो कुराको नि। सो भ्लग चाहिँ अब हामी यहीँ गरौँ होइन, फेरि हामी अर्को भ्लगमा भेटौँला। 2-4 दिन रेस्ट गर्छु म त्यसपछि। So guys, stay happy and healthy, live long and ride safe. Peace guys. नमरी बाई, अर्को भ्लगमा भेटौँला। Bye bye, take care, peace.